सम्पूर्ण साथीहरूलाई इन्जिनियरिङ सोलुसनको तर्फबाट नमस्कार टक्र्याउन चाहेँ। यो सर्भेइङ इन्जिनियरिङको विषयमा विगतका केही भिडियोहरूदेखि मैले जानकारी गराउँदै आएको छु केही टपिकहरूमा। आज पनि अघिल्लो भिडियोहरूमा जस्तै केही कुराहरू राख्नेछु र अघिल्लो भिडियोहरूमा मैले सर्भेइङको परिभाषा तथा प्रिन्सिपलको बारेमा हजुरहरूलाई जानकारी दिइसकेको छु। आज सर्भेइङको प्रकार अथवा क्लासिफिकेसन अफ सर्भेको बारेमा जानकारी गराउनेछु। यदि हजुरहरूले पहिलेको भिडियो नहेर्नु भएको भए मैले तल डिस्क्रिप्सनमा लिङ्क दिएको छु, हेर्न नछुटाउनु होला। अब म ढिला नगरिकन विषयवस्तुतर्फ नै प्रवेश गर्न चाहन्छु। आजको टपिक रहेको छ क्लासिफिकेसन अफ सर्भे। सर्भेइङलाई विभिन्न विषयको आधारमा छुट्याइएको पाइन्छ। ती हुन् base on accuracy desire, base on purpose of survey, base on place of survey, base on instrument use। अब जाम हामी बेस अन एक्युरेसी डिजायरतर्फ, वा यसलाई सर्भेको प्राइमरी डिभिजन पनि भन्न सकिन्छ। यसभित्र प्लेन सर्भे र जियोडेटिक सर्भे दुई प्रकारमा विभाजन गरिएको पाइन्छ। अब कुरा गरौँ प्लेन सर्भेको बारेमा। पृथ्वीको सतहलाई समथर मानेर अथवा प्लेन मानेर गोलाकार पृथ्वीको त्यो वक्रतालाई चाहिँ गणना नगरिकन गरिने सर्भेलाई चाहिँ प्लेन सर्भेइङ भनिन्छ। म फेरि पनि भन्छु, पृथ्वीको सतहलाई समथर मानेर, पृथ्वीको सतहलाई चाहिँ समथर मानेर अर्थात् गोलाकार पृथ्वीको वक्रतालाई चाहिँ गणना नगरिकन गरिने सर्वेक्षणलाई प्लेन सर्भेइङ भनिन्छ। यस सर्भे रेखाबाट निर्माण गरिएको ट्रायङ्गलहरू चाहिँ सबै प्लेन ट्रायङ्गलको रूपमा लिन सकिन्छ। यो विशेष गरी सानो क्षेत्रमा र उच्च परिशुद्धता आवश्यक नभएको अवस्थाको लागि चाहिँ बढी उपयुक्त मानिन्छ यो प्लेन सर्भेइङ। यस्तै गरी अब जाउँ हामी जियोडेटिक सर्भेइङतर्फ। गोलाकार पृथ्वीको सतहको वक्रतालाई समेत गणना गरेर गरिने सर्वेक्षणलाई जियोडेटिक सर्भेइङ भनिन्छ। यो विशेष गरी ठुलो क्षेत्रहरूको लागि प्रयोग गरिन्छ र ठुलो क्षेत्रहरूमा प्रयोग गर्न सकिन्छ यो प्रकारको सर्भेइङ। यसमा सबै पृथ्वीका सतहका रेखाहरूलाई वक्र रेखाको रूपमा लिइन्छ र सबै सर्भे रेखाहरूबाट निर्मित भएका ट्रायङ्गलहरूलाई चाहिँ स्फेरिकल ट्रायङ्गलको रूपमा लिइन्छ र कम्प्युटेसन गर्दा स्फेरिकल ट्रिगोनोमेट्रीको प्रयोग गरेर यो सर्भे गरिन्छ। म फेरि पनि भन्छु, गोलाकार पृथ्वीको सतहको वक्रतालाई समेत गणना गरेर गरिने सर्वेक्षणलाई जियोडेटिक सर्भे भनिन्छ। यसमा सबै पृथ्वीका सतहका रेखाहरूलाई वक्र रेखाको रूपमा लिइन्छ र सबै सर्भे रेखाबाट निर्मित त्रिभुजहरूलाई स्फेरिकल ट्रायङ्गलको रूपमा लिइन्छ र कम्प्युटेसन गर्दा स्फेरिकल ट्रायङ्गलकै रूपमा प्रयोग गरिन्छ र यो ठुलो क्षेत्रको लागि र उच्च परिशुद्धताको लागि बढी उपयोगी मानिन्छ। अब हामी जाऊँ बेस अन पर्पोज अफ सर्भेतर्फ। बेस अन पर्पोज अफ सर्भेइङभित्र इन्जिनियरिङ सर्भे, डिफेन्स सर्भे अथवा जसलाई मिलिट्री सर्भे पनि भन्न सकिन्छ, geological survey, archaeological survey, mine survey आदि पर्दछन्। अब लागौँ इन्जिनियरिङ सर्भेतर्फ। इन्जिनियरिङ सर्भे भन्नाले विभिन्न इन्जिनियरिङ कार्यको लागि प्लानिङ गर्न, डिजाइन गर्न, लेआउट गर्न का लागि आवश्यक पर्ने सर्भेइङलाई इन्जिनियरिङ सर्भे भनिन्छ। यसको उदाहरणका लागि hydro power survey, road survey, bridge survey आदि विभिन्न सर्भेलाई लिन सकिन्छ। फेरि भन्न गइरहेको छु म, इन्जिनियरिङ सर्भे भनेको विभिन्न इन्जिनियरिङ कार्यका लागि प्लानिङ गर्न, डिजाइन गर्न, लेआउट गर्नको लागि आवश्यक पर्ने सर्भेलाई इन्जिनियरिङ सर्भे भनिन्छ। इन्जिनियरिङ सर्भेको उदाहरण मैले फेरि अघि नै भनिसकेको छु, जस्तै हाइड्रो पावर सर्भेको लागि भयो, त्यसपछि टनेल सर्भे नै भनौँ, हाइड्रो पावरभित्र टनेल सर्भे गर्ने भयो, अनि त्यसपछि रोड सर्भे भयो, ब्रिज सर्भे भयो आदिलाई हामी इन्जिनियरिङ सर्भेको रूपमा लिन सकिन्छ।
अब हामी जाऊँ मिलिट्री सर्वेतर्फ। सुरक्षाको दृष्टिले कति महत्त्वपूर्ण छ र राजनैतिक हिसाबले कति उपयोगी छ भनेर गरिने सर्वेलाई मिलिट्री सर्वे भन्न सकिन्छ। यसलाई आर्मीहरूले प्रयोग गर्ने सर्वे भएर मिलिट्री सर्वे भनेको पनि पाइन्छ। यसलाई डिफेन्स सर्वे पनि भनिएको पाइन्छ। अब हामी जाऊँ जियोलोजिकल सर्वेतर्फ। भूगर्भको अध्ययन गर्ने हेतुले सञ्चालन गरिने सर्वेक्षणलाई जियोलोजिकल सर्वे भनिन्छ। यसमा अर्थको क्रस्टमा रहेका रक लेयरहरूको चाहिँ क्रस सेक्सनिङ, डेप्थ डिटर्मिनेसन अनि क्रस्टल मुभमेन्टहरू स्टडी आदि कुराहरू पर्दछन्। म यो जियोलोजिकल सर्वेलाई फेरि पनि भन्न गइरहेको छु। भूगर्भको अध्ययन गर्ने हेतुले सञ्चालन गरिएको सर्वेक्षणलाई जियोलोजिकल सर्वे भनिन्छ। यसमा अर्थको क्रस्टमा रहेका रक लेयरहरूको क्रस सेक्सनिङ, डेप्थ डिटर्मिनेसन र क्रस्टल मुभमेन्ट स्टडी गर्ने कुराहरू पर्दछन्। अब जाउँ हामी आर्कियोलोजिकल सर्वेतर्फ। पुराना पुरातात्विक महत्त्वका वस्तुहरूको उत्खनन, संरक्षण, सम्वर्धन जस्ता कार्यसित सम्बन्धित रहेर गर्ने सर्वेक्षणलाई आर्कियोलोजिकल सर्वे भनिन्छ। यसमा पुरातात्विक महत्त्वका वस्तुहरू कता छन् र कस्तो अवस्थामा छन् र त्यसलाई संरक्षण कसरी गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ यस सर्वेले बढी जोड दिएको पाइन्छ। यसै गरी हामी जाऊँ अब माइन सर्वेतर्फ। पृथ्वीको सतहमुनि रहेका खनिज सम्पदालाई उत्खनन गर्ने र त्यसलाई व्यवस्थित गर्ने प्रयोजनका लागि गरिने सर्वेक्षणलाई माइन सर्वे भनिन्छ। म फेरि पनि भन्छु, माइन सर्वेइङ भनेको पृथ्वीको सतहमुनि रहेका हामीसित रहेको खनिज सम्पदालाई उत्खनन गर्ने र त्यसलाई कसरी व्यवस्थित गर्ने र कुन तरिकाबाट व्यवस्थित गर्दा चाहिँ सहज हुन्छ र कुन ठाउँमा छ भनेर उत्खनन गर्नको लागि चाहिँ गरिने सर्वेक्षणलाई चाहिँ माइन सर्वेइङ भनिन्छ। यस्तै गरी base on purpose of सर्वेलाई यही 5-6 कुरामा विभाजन, 5-6 सर्वेमा विभाजन गरेको पाइन्छ। अब हामी जाऊँ बेस अन प्लेस अफ सर्वेतर्फ। यो बेस अन प्लेस अफ सर्वेभित्र एउटा ल्यान्ड सर्वे रहेको छ, अर्को हाइड्रोग्राफिकल सर्वे रहेको छ र अन्तिममा एस्ट्रोनोमिकल सर्वे रहेको छ। अब हामी लागौँ ल्यान्ड सर्वेतर्फ। जमिनमा रहेको विषयवस्तुहरूलाई गरिने सर्वेक्षणलाई हामी ल्यान्ड सर्वे भन्न सक्छौँ। यसभित्र विभिन्न topographical survey, cadastral survey, boundary survey इत्यादि पर्दछन्। टोपोग्राफिकल सर्वे भनेको चाहिँ पृथ्वीको सतह, सतहभन्दा माथि रहेका कुनै पनि प्राकृतिक तथा मानव निर्मित वस्तुहरूको अवस्था कस्तो छ र पृथ्वीको स्वरूप कस्तो छ भनेर गरिने सर्वेलाई चाहिँ टोपोग्राफिकल सर्वे भन्दछौँ। र त्यस्तै गरी क्यास्ट्रल सर्वे पनि ल्यान्ड सर्वे अन्तर्गत नै पर्दछ। क्यास्ट्रल सर्वे भनेको चाहिँ व्यक्तिको सम्पत्तिको चाहिँ मार्किङ गर्ने, कहाँदेखि कहाँसम्म हो भन्ने मार्किङ गर्ने, मेजरिङ गर्ने र रेकर्डिङ गर्ने अथवा जग्गाहरूको स्वामित्वको बयान गर्नको लागि गरिने सर्वेलाई चाहिँ क्यास्ट्रल सर्वे भनिन्छ। क्यास्ट्रल सर्वे चाहिँ टोपोग्राफिकल सर्वेको तुलनामा धेरै एकुरेट गरिन्छ। यो क्यास्ट्रल सर्वे भनेको व्यक्तिगत स्वामित्वको, व्यक्तिगत सम्पत्तिको स्वामित्व निर्धारण गर्नुपर्ने भएकोले यसलाई एकदम एकुरेट रूपमा कार्य गर्नुपर्दछ। अब हामी जाऊँ हाइड्रोग्राफिक सर्वेतर्फ। हाइड्रोग्राफिक सर्वे भनेको वाटर बडीसँग सम्बन्धित रहेर गरिने सर्वेक्षणलाई चाहिँ हाइड्रोग्राफिक सर्वे भनिन्छ। समुद्रको गहिराई मापन गर्ने, ज्वारभाटाको उतार चढाव अध्ययन गर्ने, समुद्री पथ प्रदर्शन अथवा नेभिगेसन जस्ता कार्यहरू यस हाइड्रोग्राफिक सर्वेतर्फ पर्दछ। म फेरि पनि भन्छु, वाटर बडीसँग सम्बन्धित रहेर गर्ने सर्वेक्षणलाई चाहिँ हाइड्रोग्राफिक सर्भेइङ भनिन्छ। समुद्रको गहिराई, त्यसपछि ज्वार भाटाको उतार चढाव अध्ययन गर्ने, समुद्री पथ प्रदर्शन अथवा नेभिगेसन जस्ता कार्यहरू गर्ने आदि कार्य चाहिँ यस अन्तर्गत पर्दछ। यसै गरी अर्को सर्भेइङ रहेको छ एस्ट्रोनोमिकल सर्वे। एस्ट्रोनोमिकल सर्वे भनेको चाहिँ विभिन्न प्रयोजनका लागि गरिने खगोलीय पिण्डहरूको अवस्थितिको सर्वेक्षण गर्ने कार्यलाई चाहिँ एस्ट्रोनोमिकल सर्वे भनिन्छ। म फेरि पनि भन्छु, विभिन्न प्रयोजनका लागि खगोलीय पिण्डहरूको पोजिसनको लागि गरिने सर्वेक्षणलाई चाहिँ एस्ट्रोनोमिकल सर्वे भनिन्छ। यसमा सूर्य लगायत विभिन्न ताराहरूको अल्टिट्युड र एजिम्युथको मेजरमेन्ट गरिन्छ। यसमा सूर्य लगायत विभिन्न ताराहरूको अल्टिट्युड र एजिम्युथको मेजरमेन्ट गरिन्छ। अब लागौँ हामी बेस अन इन्स्ट्रुमेन्ट युजतर्फ। बेस अन इन्स्ट्रुमेन्ट युज भित्र chain surveying, levelling, plane table, tachometry survey, compass survey, total station survey, traverse survey, triangulation survey आदि कुराहरूलाई समावेश गरिएको पाइन्छ। अब लागौँ हामी चेन सर्वेतर्फ। चेन वा टेपको प्रयोगले केवल लिनियर मेजरमेन्ट मात्र लिएर गर्ने सर्वेक्षणलाई चेन सर्वे भनिन्छ। चेनको प्रयोग गरेर लिनियर मेजरमेन्ट मात्र लिएर गर्ने सर्वेलाई हामीले चेन सर्वे भन्छौँ। भने अब कम्पास सर्वेतर्फ लागौँ। म्याग्नेटिक कम्पासलाई प्रयोग गरेर चुम्बकीय उत्तरको आधारमा डिटेलहरूको म्याग्नेटिक बेरिङ अब्जर्भ गरिने सर्वेक्षणलाई कम्पास सर्वे भन्दछौँ। यसमा डिरेक्सन चाहिँ कम्पासको सहायताबाट नापिन्छ भने डिस्टेन्स चाहिँ टेप प्रयोग गरेर नापिन्छ। म फेरि पनि भन्छु, कम्पास सर्वे भनेको म्याग्नेटिक कम्पासलाई प्रयोग गरेर चुम्बकीय उत्तरका आधारमा डिटेलहरूको म्याग्नेटिक बेरिङ अब्जर्भ गरी गरिने सर्वेक्षणलाई कम्पास सर्वे भन्दछौँ। यसमा डिरेक्सन चाहिँ कम्पासको सहायताबाट पत्ता लाग्ने भयो र डिस्टेन्स चाहिँ टेपले नाप्ने गरिन्छ। अब त्यस्तै गरी जाऊँ प्लेन टेबल सर्वेतर्फ। प्लेन टेबल र प्लेन अथवा टेलिस्कोपिक एल्डेटको प्रयोग गरेर गर्ने सर्वेक्षणलाई प्लेन टेबल सर्वे भनिन्छ। यसमा डिरेक्सनलाई प्लेन टेबललाई नर्थ ओरिएन्ट गरेर डिटरमाइन गरिन्छ भने डिस्टेन्स चाहिँ टेपले नापेर अथवा अप्टिकल सिस्टमहरू पनि प्रयोग गरेर डिस्टेन्स नाप्न सकिन्छ। फेरि भन्छु म, प्लेन टेबल सर्वे भनेको प्लेन टेबल र प्लेन एल्डेट अथवा टेलिस्कोपिक एल्डेटको प्रयोग गरेर गर्ने सर्वेक्षणलाई प्लेन टेबल सर्वे भनिन्छ। यसमा प्लेन टेबललाई नर्थ ओरिएन्ट गर्ने र डिस्टेन्स चाहिँ टेपले नापेर अथवा अप्टिकल सिस्टमबाट नापेर डिस्टेन्स पत्ता लगाएर यसरी प्लेन टेबल सर्वे गरिन्छ। अब हामी अर्को सर्वेतर्फ, टेकोमेट्री सर्वेतर्फ। टेकोमेट्री सर्वे भनेको टेकोमिटर इन्स्ट्रुमेन्टको प्रयोग गरेर गर्ने सर्वेक्षणलाई टेकोमिटर सर्वे भनिन्छ। यो चाहिँ डिटेल सर्वे अन्तर्गत पर्दछन्। र त्यस्तै गरी अर्को सर्वे रहेको छ total station survey. Total station इन्स्ट्रुमेन्टको प्रयोग गरेर गर्ने सर्वेलाई टोटल स्टेसन सर्वे भनिन्छ। यो विभिन्न इन्जिनियरिङ कामहरूमा प्रयोग गरिएको पाइन्छ। यो विभिन्न डिटेल सर्वे गर्नका लागि, लेआउट सर्वे गर्नका लागि जस्ता विभिन्न सर्वेइङ कार्यहरूमा प्रयोग गर्न सकिन्छ। अर्को त्यस्तै रहेको छ GPS survey. GPS survey भनेको ग्लोबल पोजिसनिङ सिस्टम रिसिभर इन्स्ट्रुमेन्टको प्रयोग गरेर गर्ने सर्वेक्षणलाई हामीले GPS survey भन्न सकिन्छ। अब हामी जाऊँ लेभलिङतर्फ। लेभल इन्स्ट्रुमेन्टको प्रयोग गरेर कुनै पनि ठाउँको समुद्री सतहदेखि उचाइ पत्ता लगाउने कार्यलाई लेभलिङ भनिन्छ। यसमा भर्टिकल डिस्टेन्स मेजरमेन्ट गरिन्छ, जसलाई हामीले भर्टिकल डिस्टेन्स पनि भन्न मिल्छ त्यो उचाइलाई। यसरी आज मैले क्लासिफिकेसन अफ सर्वेको बारेमा हजुरहरूलाई जानकारी दिएँ। हजुरहरूले के कति बुझ्नुभयो र के कुरामा कमी कमजोरी छ, हजुरहरूले पहिल्याएर प्रतिक्रिया दिन सक्नुहुनेछ। र तपाईँहरूले अघिल्लो भिडियो जसमा मैले जियोमेटिक्स भनेको के हो अथवा सर्भेइङ भनेको के हो र साथै सर्भेइङको प्रिन्सिपलको बारेमा पनि व्यक्त गरेको थिएँ, उक्त भिडियो हेर्नुभएको छ कि छैन र अध्ययन गर्न नभ्याउनु भएको भए उक्त भिडियो हेर्नुहोला भन्दै अर्को पटक म अर्को छुट्टै टपिकमा केही प्रस्तुतिहरू, केही विषयवस्तुहरू समेटेर, सर्भेइङ सम्बन्धी विषयवस्तुहरू समेटेर लिएर आउने बाचासहित आजलाई यो भिडियो यहीँ समाप्त गर्दछु। हस् त, धन्यवाद।